रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि नेपाल प्रहरीमा गरिएको पहिलो बढुवाको निर्णय विवादमा परेको छ। बढुवा सिफारिस समितिले बुधबार बेलुका जनपद प्रहरीमा रिक्त 8 एसपीका लागि डीएसपीहरूको नाम सिफारिस गरेको थियो। लामो समयदेखि पद रिक्त भए पनि रोकिएको थियो। रोकिनुको कारण थियो प्रधानमन्त्री पुष्पकमल दाहालको व्यक्तिगत सुरक्षामा खटिएका विनोद घिम्रेलाई जसरी पनि बढुवा सूचीमा अटाउनु पर्ने बाध्यता। रिक्त संख्या 8 हुँदा घिम्रे भने 12औं नम्बरमा थिए। यस्तै बढुवा सिफारिस भएका राजन लिम्बू र 9औं नम्बरमा रहेका सन्तोष तामाङलाई छुटाउन पनि प्रहरीलाई गाह्रो थियो। उनीहरू दुवै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिएसओ र पूर्व पिएसओ हुन्। अन्तत बुधबार यी तिनैजनाको नाम समेटेर बढुवा सिफारिस सूची सार्वजनिक हुँदा बढुवाका लागि पहिलो नम्बरमा रहेका प्रदीप बहादुर छेत्री र छैटौं नम्बरमा रहेका नारायण रञ्जितकारलाई छुटाएर 9औं स्थानका तामाङ र 12औं नम्बरका घिम्रे अगाडि तानिए, जसलाई पूर्व प्रहरी अधिकारीहरू पहुँच र राजनीतिकरणको संज्ञा दिँदै प्रहरीमा बढुवाको स्पष्ट नीति नभएर समस्या भएको तर्क गर्छन्।
जुन मूल्याङ्कनका मापदण्डहरू प्रष्ट नराख्ने नहुँदाखेरि समस्या के छ भनेपछि यसमा राजनीतिकरण बढी भयो कि तपाईँले यो एसपी डिएसपी कुरा गर्नुहुन्छ, यस सिपाहीबाट हवलदार हुँदाखेरि त प्रमुख के भन्छ यो राजनीतिक स्वार्थहरू काम गर्छ, हवलदारबाट वरिष्ठ हवलदार हुँदाखेरि राजनीतिक स्वार्थ काम गर्छ। हरेक तहमा छ त्यो, फेरि हरेक तहमा हुन्छ। यो तपाईँले त्यो मापदण्डहरू प्रष्ट गर्नु भएन भनेपछि खेल्ने बाटो तल पनि हुन्छ, माथि पनि हुन्छ। यसले गर्दा के हुन्छ, काम गर्ने मान्छेहरू हतोत्साहित हुन्छन्।
बढुवा सिफारिस सूचीमा तामाङ र घिम्रे बाहेक ढकेन्द्र खतिवडा, अङ्गुर जीसी, यादव ढकाल, श्यामबाबु ओलिया र निरञ्जन दत्त भट्ट समेटिएका छन्। सिफारिसमा परेकाहरू 2072 साउन 1मा इन्सपेक्टरबाट डीएसपी बढुवा भएकाहरू हुन्। यो ब्याचका अन्य डीएसपीहरू यस अगाडिको दुई चरणमा बढुवा भइसकेका छन्। एकै ब्याचमा रहेका डीएसपीको यो तेस्रो लट हो। यसलाई प्रहरीले भने नियम अनुसार नियमित प्रक्रियाबाटै भएको दावी गरेको छ।
बढुवा सम्बन्धी जुन प्रक्रिया छ नेपाल प्रहरीको, यो चाहिँ ऐन नियमले निर्देशित गरेको एउटा सिस्टमले हुने कुरा हो यो। र त्यसको पनि बढुवा कसलाई दिन सकिन्छ भन्ने 7-8वटा मापदण्डहरू छ। सबैलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझ्दाखेरि चाहिँ मलाई यो कुराले चित्त बुझेन भन्ने चाहिँ अब हाम्रो ऐन नियममै के छ भने त्यस विरुद्ध चाहिँ उजुरी गर्ने व्यवस्था पनि छ, हैन, जुन गुनासोलाई सम्बोधन गर्ने बाटो पनि खुल्ला गरेको छ।
एसपी बढुवामा हस्तक्षेप गरेको भन्दै गृहमन्त्री लामिछानेको आलोचना हुन थालेको छ। डीएसपी बढुवा सिफारिसको भोलिपल्ट बिहिबार नै गृहमन्त्री रविकै निर्देशन अनुसार प्रहरीले सादा पोसाकमा जनशक्ति परिचालन नगर्न मातहतका निकायलाई निर्देशन दियो। यो निर्णयको केहीले खुलेर प्रशंसा गरे पनि केहीले भने आलोचना गरेका छन्। सादा पोसाकमा परिचालन हुने घुमुवा प्रहरी गैर व्यावसायिक क्रियाकलापमा संलग्न हुने गरेको गुनासो आएको भन्दै गृहमन्त्री रविकै निर्देशन अनुसार सादा पोसाकका प्रहरीको जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिन निर्देशन गरिएको छ। यता पूर्व प्रहरी अधिकारीहरू घुमुवाको आडमा गलत नियतले उच्च तहका प्रहरीले कमाउ धन्दामा लगाउँदा घुमुवा बदनाम बनाइएको आरोप लगाएका छन्।
घुमुवा शब्दलाई बदनाम गरेकै हामी प्रहरी र गृह मन्त्रालयले हो, होइन। घुमुवा भनेको प्लेन क्लोथमा बसेर प्रहरीको लागि सूचना सङ्कलन गर्ने हुन्। तर समस्या कहाँ आउँछ भनेपछि यदि राम्रो अधिक कर्म इन्चार्ज गयो भने त्यसलाई राम्रै प्रयोग पनि गरेका छन्। यदि कोही नियत खराब गरेको गयो, जसलाई पैसा कमाउँछ भने त्यसलाई पैसा कमाउन पनि प्रयोग गरेका छन्। त्यसले गर्दा के हो भनेपछि जुन प्लेन क्लोथ हो, यो पुलिसको जबको नेचरसँग मिल्ने एउटा यो के भन्छ पुलिसहरू यिनीहरू, यसलाई बदनाम गर्नु हुँदैन, हामीले नै बदनाम बढी गरेका छौँ यसमा।
घुमुवाको विषयमा प्रहरीले जारी गरेको परिपत्रमा त्यस कार्यालय तथा मातहतबाट हाल परिचालन गरिएका सादा पोसाकका प्रहरी कर्मचारीलाई अपराध अनुसन्धान शाखामा कार्यरत बाहेक तत्काल जिम्मेवारी परिवर्तन गरी नियमित युनिफर्म ड्युटीको जिम्मेवारी दिई निजहरूको काम कारवाहीको समेत कार्यालय प्रमुखबाटै नियमित निगरानी गर्ने व्यवस्था मिलाउन हुन निर्देशन अनुसार अनुरोध छ भनिएको छ। यसलाई प्रहरी मुख्यालयले भने सकारात्मक लिएको छ।
भोलिका दिनमा जुन सादा पोसाक परिचालनबाट चाहिँ जुन आउटपुट आउने हो त्यो अझ राम्रो होस् भन्ने उद्देश्यले चाहिँ यो परिपत्र गरिएको छ। जो पुरानाहरू छन् उनीहरूलाई चाहिँ सबैलाई हटाउने र अब भोलिका दिनहरूमा चाहिँ काम विशेषले, हैन, कुनै टास्क विशेषमा त्यसमा परिचालन गर्ने र परिचालित जनशक्ति चाहिँ त्यो सादा पोसाकमा परिचालित जनशक्ति चाहिँ हाम्रो सादा पोसाक परिचालन निर्देशिका 2079 छ, त्यसको परिधिभित्र रहेर जो चाहिँ एकदम इमान्दार छ, व्यावसायिक छ, निष्ठावान छ, क्षमतावान छ, त्यस्तो खालको चाहिँ कर्मचारी चाहिँ त्यहाँ परिचालित भयो भने त्यो आउटपुट राम्रो आउँछ भन्ने उद्देश्यका साथ यो परिपत्र गरिएको हो।
अपराधको वस्तुगत अवस्था र सूचना पत्ता लगाउन घुमुवा सुराकीको प्रयोग एक सामान्य अभ्यास हो। सामान्यतया घुमुवा अर्थात् सादा पोसाकका प्रहरीले शङ्कास्पद व्यक्तिलाई आफै नियन्त्रण गर्ने वा चेक जाँच गर्दैनन्। घुमुवाको मुख्य जिम्मेवारी गोप्य रूपमा सूचना सङ्कलन गरी जिम्मेवार निकायमा जानकारी गराउने हुन्छ। तिनै घुमुवाले दिएको सूचनाको आधारमा सम्बन्धित निकायले अनुसन्धान प्रक्रिया अघि बढाउँछन्। तर घुमुवाहरूलाई भने पैसा असुल्ने र हाकिम अनुसार परिचालन हुने गरेको आरोप लाग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा पुष्कर खतिवडा, काठमाडौँ।